गत फागुन 21 को चुनावमा बेहोरेको लज्जास्पद हारपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राजनैतिक रूपमा खासै सक्रिय छैनन्। अझै आफ्नै सारथीले साथ छोडेपछि ओली थप कमजोर बनेका छन्। चुनावी हार र अध्यक्ष ओलीको खस्किँदै गरेको छविका कारण एमालेभित्र नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस चर्को रूपमा उठ्न थालेको छ। पार्टीभित्र अधिकांशले ओलीको सम्मानजनक बहिर्गमनको बाटो खोजेका छन्। पार्टी अध्यक्ष ओली निकट मानिएका उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल नै ओलीको सम्मानजनक बहिर्गमनको प्रयासमा छन्। उनीहरू पार्टीको आसन्न केन्द्रीय कमिटिको बैठकमा नेतृत्व परिवर्तनको प्रस्ताव लैजाने तयारीमा छन्। यद्यपि ओलीको प्रतिकूल स्वास्थ्यका कारण चुनावी समीक्षा बैठक समेत बस्न सकेको छैन भने केन्द्रीय कमिटी बैठकको मिति टुङ्गो लागेको छैन। यता एमाले इतर समूहका पूर्व राष्ट्रपति विद्या भण्डारी र नेता ईश्वर पोखरेल समूह भने चुनावी हारको जिम्मेवारी लिँदै अध्यक्ष ओलीले पद त्याग गरेर पार्टी पुनर्गठनका लागि ढोका खोल्नुपर्ने भन्दै दबाब दिइरहेका छन्। भण्डारी पक्षले पौडेल र पोखरेलसँग मिलेर पार्टी पुनर्गठनका लागि ओलीको बहिर्गमन पहिलो शर्त राखेका छन्। शनिबार पूर्व राष्ट्रपति विद्या भण्डारी र नेता ईश्वर पोखरेल निकट युवा विद्यार्थी भेलामा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल पक्षका केन्द्रीय सदस्यहरू समेत सहभागी भएका थिए। भेलामा नेताहरूले पार्टी पुनर्गठनका लागि अध्यक्षको बहिर्गमन अपरिहार्य रहेको निष्कर्ष निकालेका थिए। यद्यपि कतिपय ओली पक्षधर केही नेताहरूले भने नेतृत्वमाथि आक्रमण भइरहेका बेला पुनर्गठनको बहस चलाउनुको कुनै अर्थ नहुने बताएका थिए। ओलीका कोर टिम मानिएका उपाध्यक्ष पौडेल र महासचिव पोखरेल नै ओलीलाई हटाउने खेलमा जुटेपछि एमालेभित्र नयाँ ध्रुवीकरण प्रयास सुरु भएको देखिएको छ। यद्यपि पौडेल र पोखरेल समूह हतारमा होइन, सहमति र सम्मानसहित ओलीको बहिर्गमन हुनुपर्ने पक्षमा छन्। युवा विद्यार्थी परिचालन समेत गरेर दुई नेताले माहौल अनुकूल बनाउने प्रयास गरिरहेको समेत पार्टीभित्र चर्चा छ। केही दिनअघि पौडेल र पोखरेलले गुन्डोस्थित निवासमा ओलीलाई भेटेर पार्टी पुनर्गठनको दिशामा लैजान बहिर्गमनको मनस्थिति बनाउन ओलीलाई आग्रह समेत गरेका थिए। तर ओलीले रुखो जवाफ फर्काएको नेताहरू बताउँछन्। चुनावी हार, प्रतिकूल स्वास्थ्य, आफ्नै निकटकाहरू टाढिँदा पनि ओली सजिलै पार्टी नेतृत्वबाट हट्ने मनस्थितिमा छैनन्। ओली नयाँ रणनीति बनाएर मुभ गर्ने योजनामा रहेको उनी निकट नेताहरू बताउँछन्। यता पूर्व राष्ट्रपति भण्डारी पक्षधर भने ओली आफैले पद नछोडे पदाधिकारी र केन्द्रीय कमिटिको बहुमतबाट हटाउने पहिलो रणनीतिमा देखिन्छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेललाई साथमा लिएर नयाँ ध्रुवीकरण मार्फत बहुमत जुटाउने प्रयास उनीहरूको देखिन्छ। बहुमत नजुटे विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाउने अर्को रणनीति पनि उनीहरूले तयार गरेका छन्। यद्यपि नेतृत्व परिवर्तन विधि सम्मत प्रक्रियाबाट अघि बढ्ने भन्दै विशेष महाधिवेशनको हस्ताक्षर अभियानलाई पनि तत्कालका लागि रोकेको इतर समूहका नेताहरूको भनाइ छ। एमालेभित्र ओलीलाई हटाएर पूर्व राष्ट्रपति भण्डारी नेतृत्वमा स्थापित हुन सक्रिय देखिन्छन्, तर एमालेका युवा नेताहरूले ओलीलाई हटाएर पुरानै पुस्ताको भण्डारीलाई नेतृत्व सुम्पन खोजेका छैनन्। त्यसैले ओलीको बहिर्गमनपछि पार्टी नेतृत्व कसले सम्हाल्ने र पार्टीको तल्लो तहसम्म पुनर्गठन प्रक्रिया कसरी अघि बढाउने भन्ने बारे भने स्पष्ट रोडम्याप तयार भइसकेको छैन।